मध्यपूर्वमा दिनानुदिन द्वन्द्व बढ्दै गएको छ। गाजा युद्धपछि अब इजरायल र हिजबुल्लाह बीच फुल फ्ल्याग युद्ध सुरु भएको छ। इजरायली लडाकु विमानहरूले लेबनानको दक्षिणी क्षेत्रहरूमा केही दिनदेखि बमबारी गरिरहेका छन् र यी आक्रमणहरूमा हिजबुल्लाहलाई ठूलो चोट लागेको छ। हिजबुल्लाहका रकेट र मिसाइल प्रमुख इब्राहिम कुबैसी सेप्टेम्बर 24मा भएको हवाई आक्रमणमा मारिएका थिए। यसअघि पनि इजरायलले हमास र हिजबुल्लाहका धेरै ठूला नेता र कमान्डरलाई मारेको छ, तर दुवै संगठनले यसलाई विभिन्न मोर्चामा चुनौती दिइरहेका छन्। मध्यपूर्वमा झन्डै एक वर्षदेखि चलिरहेको युद्धले अहिले झन गम्भीर रूप लिइरहेको देखिन्छ। इजरायल र हिजबुल्लाहले एकअर्कामाथि कडा हमला गरिरहेका छन्। झन्डै एक वर्षदेखि चलिरहेको युद्धमा इजरायलले हमास र हिजबुल्लाहका 7 ठूला नेता र कमान्डरको ज्यान लिएको छ, जसमा हमासका शीर्ष नेता नसरल्लाहका दाहिने हात समेत परेका छन्। अहिलेसम्म ज्यान गुमाउनेमा पहिलो स्थानमा छन् हिजबुल्लाहको मिसाइल रकेट प्रमुख इब्राहिम कुबैसी। सेप्टेम्बर 24मा हिजबुल्लाहका रकेट र मिसाइल प्रमुख इब्राहिम कुबैसी बेरुतमा इजरायली हवाई आक्रमणमा मारिए। इजरायलले सन् 2000मा 3 इजरायली सैनिकको अपहरण र हत्यामा कुबैसीको संलग्नता रहेको दावी गर्दै आएको थियो। अर्का छन् नसरुल्लाहका विशेष कमान्डर फुआद शुक्र। जुलाई 30मा इजरायली सेनाले लेबनानको राजधानीको दक्षिण क्षेत्रमा बमबारी गरेको थियो। यी हमलाहरूमा हिजबुल्लाहका शीर्ष कमान्डर फुआद शुक्र मारिए। फुआद शुक्रलाई हिजबुल्लाह प्रमुख हसन नसरल्लाहको दाहिने हात मानिन्थ्यो। फुआद शुक्र हिजबुल्लाहको स्थापनादेखि नै प्रमुख सैन्य नेताहरूमध्ये एक थिए। यसबाहेक उनले हिजबुल्लाहका आधुनिक हतियारहरूको पनि हेरचाह गर्थे। उनीमाथि सन् 1983मा बेरुतमा अमेरिकी मरिन ब्यारेकमा भएको बम विस्फोटमा मुख्य भूमिका खेलेको आरोप थियो। फुआद शुक्र गोलान हाइट्स आक्रमणको पनि आरोपित थिए, जसमा फुटबल मैदानमा रकेट आक्रमणमा 12 बालबालिकाको ज्यान गएको थियो। यस्तै मारिनेमा अर्का छन् हिजबुल्लाह कमान्डर इब्राहिम अकिल। इजरायली आक्रमणमा हिजबुल्लाहको सैन्य शाखाका वरिष्ठ कमान्डर इब्राहिम अकिल पनि मारिएका छन्। सेप्टेम्बर 20मा बेरुतको दक्षिणी उपनगरमा इजरायली हवाई आक्रमणमा हिजबुल्लाहका अपरेसन कमान्डर इब्राहिम अकिल मारिएका हुन्। इब्राहिमलाई हिजबुल्लाहको सैन्य शाखाका शीर्ष कमान्डर मध्ये एक मानिन्छ। इब्राहिम अकिल, जसलाई तहसिन र अब्देल कादरको उपनामले पनि चिनिन्छ, उनी हिजबुल्लाहको जिहाद परिषदका सदस्य थिए। अमेरिकाले अकिललाई अप्रिल 1983मा अमेरिकी दूतावासमा भएको ट्रक बम विस्फोटमा मुख्य भूमिका खेलेको आरोप लगाएको थियो, जसमा 63 जनाको मृत्यु भएको थियो। त्यसको 6 महिनापछि बेरुतमा अमेरिकी मरिन ब्यारेकमा बम विस्फोट भयो, जसमा 241 जनाको मृत्यु भयो। अमेरिकाले यस हमलामा इब्राहिम अकिल नै संलग्न रहेको आरोप लगाएको थियो। अर्का छन् हिजबुल्लाह commander Mohammad Nasser. Hezbollah commander Nasser जुलाई 3मा इजरायली हवाई आक्रमणमा मारिएका थिए। इजरायलले जुलाईको सुरुमा दक्षिणी लेबनानका धेरै सहरहरूमा ठूलो हवाई हमला गर्यो, जसमा इजरायली सेनाले नासेरलाई मारेको दावी गरेको थियो। उनले लेबनानबाट इजरायलमा गोली चलाउने युनिटको नेतृत्व गरिरहेका थिए। यसबाहेक उनले हिजबुल्लाहका 3 क्षेत्रीय डिभिजनको पनि नेतृत्व गरेका थिए। नासेरको मृत्युबाट आक्रोशित हिजबुल्लाहले एक घण्टामा इजरायलमा 200 रकेट प्रहार गरेको दावी गरेको थियो। मारिनेमा अर्का छन् हमास प्रमुख इस्माइल हानिया। हमास प्रमुख इस्माइल हानिया जुलाई 31मा तेहरानमा भएको आक्रमणमा मारिएका थिए। इस्माइल हानिया हमासको राजनीतिक शाखाका प्रमुख थिए र उनी इरानका नयाँ राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा सहभागी हुन तेहरान पुगेका थिए। कार्यक्रमपछि तेहरानमा हानिया बस्दै आएको सरकारी गेस्ट हाउसमा ठूलो विस्फोट भएको थियो, जसमा उनको ज्यान गयो। इरान र हमासले यस हमलाका लागि इजरायललाई आरोप लगाएका थिए। यद्यपि इजरायलले यी आरोपहरू अस्वीकार गरेन र आक्रमणको जिम्मेवारी पनि अहिलेसम्म लिएको छैन। मारिनेमा अर्का छन् कसाम ब्रिगेडका प्रमुख मोहम्मद दाइफ। इजरायलले जुलाई 13मा गाजाको खान युनिसमा हवाई आक्रमण गरेको थियो। त्यसको केही दिनपछि इजरायलले यी आक्रमणहरूमा हमासका अल कसाम ब्रिगेडका प्रमुख मोहम्मद दाइफको मृत्यु भएको पुष्टि गर्यो। इजरायलले अक्टोबर 7मा भएको आक्रमणको मास्टरमाइन्ड दाइफलाई मानेको छ। भनिन्छ कि इजरायली सेनाले दाइफको ठेगानाको बारेमा गुप्तचरबाट सूचना प्राप्त गरेको थियो। त्यसपछि उसले खान युनुस क्षेत्रमा हवाई आक्रमण गर्यो। तर इजरायली सेनाले इस्माइल हानियाको मृत्युको भोलिपल्ट मात्रै दाइफको मृत्यु भएको पुष्टि गरेको थियो। इजरायली आक्रमणमा ज्यान गुमाउने अर्का छन् हमास उपप्रमुख सालेह अल अरोरी।
यस वर्ष जनवरी 2 मा हमास नेता सालेह अल अरूरी लेबनानको राजधानीमा इजरायली ड्रोन आक्रमणमा मारिएका थिए। सालेह हमासको राजनीतिक शाखाका उपप्रमुख र सैन्य विङ अल कसाम ब्रिगेडका संस्थापक थिए। 57 वर्षीय सालेह अल अरूरीले हमासको सैन्य गतिविधिमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले कब्जा गरिएको वेस्ट ब्याङ्कमा हमासको सैन्य शाखा स्थापना गरेका थिए। उनलाई इरान र हिजबुल्लाहको नजिक मानिन्थ्यो।